नमस्कार, thank you so much for listening. Yes, you're listening to my voice. My name is Sabina Karki. यहाँलाई काम लाग्ने खालका हरेक दिन जसो म उपयोगी सामग्री राखिरहेकी हुन्छु। तपाईँले सुनिरहनु भएको छ, कमेन्टहरू, आफ्ना प्रतिक्रियाहरू छोडिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने सुस्वागतम। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अवश्य पनि तपाईँले आफ्नो लागि केही न केही यहाँबाट लगेर जानुहुनेछ। नियमित रूपमा सुन्दै आउनुभएको छ भने धेरै धेरै धन्यवाद। आक्कल झुक्कल सुन्नुहुन्छ भने सुन्नुहोस् न, यसो समय मिलाएर। तपाईँकै लागि मेहनत गरेर म सामग्रीहरू पस्कने हो। तपाईँले सुन्नुभयो भने सुनमा सुगन्ध अवश्य हुन्छ। आउनुहोस्, आज कुरा गरौँ यस्ता महत्त्वपूर्ण 10वटा निर्णयहरूको जुन तपाईँले आज लिनुभयो भने तपाईँलाई 10 वर्षपछि पछुतो हुनेछ वा भनौँ पछिसम्म जीवनभर पछुतो रहिरहनेछ। त्यस्ता कुराहरू के के होलान् त? यसो आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि आफ्नो जीवनमा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? जति पनि अहिलेसम्म कुराहरू गर्नुभयो, के कुरामा पछुतो भन्ने कुरा छ कि छैन भन्नुहोस् त? हुन त धेरैले भन्नुहुन्छ, ए मलाई आजसम्म त केही कुरामा पनि रिग्रेटै छैन, मैले अहिलेसम्म जे गरेको छु ठिक छ भनेर भन्नुहुन्छ। सो त्यस्ता ठुला ठुला आज म के पनि कुराकानी गर्न आँटिरहेकी होइन, एकदम साधारण कुराहरू के, जस्तै दिउँसो लन्चमा के खाने भन्दाखेरि हरेक दिन जङ्क फुड खाने, चिप्स खाने, अनि त्यसपछि सफ्ट ड्रिङ्कहरू खाने, मोमो मात्रै खाने, हेल्दी अप्सनहरू कहिले पनि खाजामा नखाने। त्यस्तै आफ्नो करियरमा केही एक्स्ट्रा ट्रेनिङ तपाईँलाई चाहिन्छ होला, केही कुरा सिक्नुपर्ने हुन्छ होला, हे मलाई त अल्छी लागिरहेछ, म सक्दिनँ, मैले त यति नै जाने हो, म त गर्दिनँ। हो यस्तै कुराहरू के तपाईँलाई थाहै छैन कि यस्तै कुराहरू जुन तपाईँ निर्णय गरिरहनु भएको छ नसिक्ने, अथवा एउटै कुराहरू जसले आफ्नो स्वास्थ्यलाई घात गर्छ त्यही कुराहरू खाने, हो यस्तै यस्तै कुराहरू साधारण हो नि सुन्दाखेरि होइन, तर सोच्नुभयो भने भविष्यमा त्यसले तपाईँलाई साँच्चीकै घात गर्नेछ। तपाईँलाई फर्किएर हेर्दाखेरि तपाईँको स्वास्थ्य, तपाईँको व्यावसायिक जीवन, तपाईँको व्यक्तिगत जीवनमा यस्तै ससानो निर्णयहरूले नै ठूलो प्रभाव पारेको हुन्छ र तपाईँलाई समयमा किन मैले निर्णय लिन होला, त्यतिखेर त म कन्ट्रोल गर्न सक्थेँ नि आफ्नो जीवनमा, किन गरिन होला भनेर भन्ने अवस्था आउन सक्छ। सुन्नुहोस् है त, यस्ता 10वटा निर्णय आज गर्नुभयो भने हुन सक्छ 10 वर्षपछि तपाईँलाई पछुतो हुनेछ। 10 वर्ष मात्रै होइन, पछिसम्म पनि पछुतो हुनेछ। नम्बर 1, यस्ता कुरा गर्नुहुन्छ जुन कुराले तपाईँलाई पटक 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 नोक्सान गरिरहेको छ, तपाईँलाई थाहा छ। अब तपाईँलाई थाहा छ कि अघि पनि मैले खानेकुराको कुरा गरेँ, जङ्क फुडको कुरा गरेँ होइन। जङ्क फुड खाएपछि पाचन शक्ति तपाईँको एकदम, तपाईँलाई डाइजिन मात्रै खानु पर्ला, ग्यास्ट्रिकको समस्या होला, बिहान मिल्क टी खानु हुँदैन होला, तर तपाईँलाई त्यही नभइकन हुँदैन, अनि एकदम चिल्लो चाप्लो मसालावाला खानेकुरा खानुपर्छ, अथवा सुगर तपाईँको कन्ट्रोलमा छैन तैपनि तपाईँ मुख वार्न सक्नुहुन्न। यस्तै कुराहरू होइन जसले तपाईँलाई नोक्सान गरिरहेको छ, तपाईँलाई थाहा छ हरेक दिन। त्यस्तो हुँदा हुँदै पनि तपाईँलाई हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने थाहा छ, तर तपाईँ डेग नचल्ने, तपाईँ खालि मोबाइलमा मात्रै बिजी हुने। सो यस्तै कुराहरू के थाहा छ मलाई यसले नोक्सान गरिरहेछ, तर पटक पटक गरिरहने, यसले पनि पश्चाताप पछिसम्म तपाईँलाई दिन्छ है। आज मलाई केही भएन जस्तो लाग्छ, उमेर होला, समय होला, तर समय क्रूर हुन्छ र समयले कसैलाई पनि माफ गर्दैन, त्यो कुरा याद गर्नुहोस्। नम्बर 2, हरेक कुरालाई हुन्छ भन्ने के, हरेक कुरालाई यस भन्ने बानी अवश्य राम्रो होइन। कसैले तपाईँलाई के गरिदेऊ न भन्दाखेरि हुन्छ भनिहाल्नुहुन्छ भने नगर्नुहोस् त्यस्तो, किनभने तपाईँले हुन्छ त भन्नुहुन्छ, त्यसले तपाईँको कति तनाव बढाउँछ होला, तपाईँको व्यक्तिगत खुसी कति लुटेर लग्छ होला, तपाईँले आफ्नो जे कुरालाई समय दिनुपर्ने हो त्यो समय तपाईँबाट लुटेर लग्छ होला, तपाईँले आफ्नो जीवनको ठुलो हिस्सा अरूलाई दिइरहनु भएको छ यदि हरेक कुरालाई यस भन्नुहुन्छ भनेदेखि। त्यसैले सक्नुहुन्न भने रिसाए रिसाउँछन् त म भन्दिनँ, सकेसम्म कसको चित्त किन दुखाउनु र, तर नम्र भावले तपाईँ मलाई यसपटकलाई माफ गरौँ भनेर भन्न सिक्नुहोस्, तपाईँलाई पछि पछुतो हुन्न। नम्बर 3, आफूलाई सुधार्ने, आफ्नो व्यक्तिगत ग्रोथको लागि तपाईँ जहिले पनि नो भन्नुहुन्छ। एउटा पुरानो अङ्ग्रेजी भनाइ छ, if you are not growing you are dying भनेर। यदि तपाईँ पहिलेभन्दा अझ राम्रो गरिरहनु भएको छैन अथवा केही न केही सिकेर अघि बढिरहनु भएको छैन भनेदेखि तपाईँ जीवन जिउनुको तात्पर्य के त भनेर भनिन्छ। र यसो सोच्दा त्यो सही हो जस्तो पनि लाग्छ। हरेक एरियामा जहाँ तपाईँ काम गर्नुहुन्छ कुनै एउटा नयाँ सिपको विकास गर्नुहोस् न, अथवा तपाईँको सम्बन्धमै हुनसक्छ, सम्बन्ध अझ पहिलाभन्दा सुमधुर बनाउनुहोस् न। काममै पनि अपडेटेड रहन अत्यन्तै आवश्यक छ। हेर्नुहोस् त, डिजिटल वर्ल्ड, ए म त इन्टरनेट सिक्दैन, ए म ल्यापटप चलाउन सिक्दिनँ भनेर एउटा जेनेरेसनले भनेको भए त आजको दिनमा आएर त सबै कुरा यसरी डिजिटल रूपमा अघि बढिरहेको छ। जसले सिक्दिनँ भने उनीहरू त पछि पर्दै गए नि त, धेरै हदसम्म त आफ्नो ग्रोथलाई बन्द गरेर पछुतो त हुन्छ नि त। त्यसैले आफ्नो सुधार्ने, निखार्ने, तिखार्ने कुरालाई पनि यस भनौँ है, पछि पश्चाताप नहोस्। नम्बर 4, केयरै नगर्ने के, I don't care भन्ने एटिट्युड हुन्छ नि मान्छेहरूको, ए मलाई मतलबै छैन। सो के मतलबै नगर्नु भनेको आफू खुसी हुनु हो त? अवश्य पनि होइन। कति कुराहरू केयर गर्नु पनि पर्छ, मान्छे हो नि त, समाजमा बसेको छ नि त, जिम्मेवारी बोध त हुन पर्यो नि त, धेरै हदसम्म आत्मनिर्भर त हुन पर्यो नि त, होइन? त्यसैले पनि चाहिने कुरालाई केयर गर्न सिक्नुहोस्, अनि न जीवन बाँच्नुहुन्छ सही अर्थमा। कसैको वास्तै छैन, केही कुराको वास्तै छैन भने कहाँ त्यसरी हुन्छ र? हुन्छ र? गरे त हुन्छ, तर त्यसले सही अर्थमा चाहिँ बाँच्नुको अर्थ दिँदैन। नम्बर 5, अरूको लागि आफ्नो लागि निर्णयहरू पनि अरूले नै लिइदिउन् भन्ने के, सोच्ने के, ए तिमी नै हेर्देऊ न, तिमी नै गरिदेऊ न, तपाईँको जिन्दगी हो नि त, होइन? तपाईँको जिन्दगी त तपाईँले आफ्नो कन्ट्रोलमा लिनु पर्यो नि त, होइन? बुझ्नुभयो मैले भन्नु खोजेको? त्यो रेस्टुरेन्टमा अर्डर गर्ने फुड पनि हुनसक्छ, ए तिमी नै हेर्देऊ न के खाने भनेर, कहिलेकाहीँ त्यस्तो भनिन्छ भने, होइन? अनि यो लुगा तिमी नै छानिदेऊ न। हुँदा हुँदा लाइफको डिसिजनहरू पनि के, बिहा गर्ने व्यक्ति पनि हजुर नै हेरिदिनु न, अनि काममा पनि तिमी नै हेर न के राम्रो हुन्छ, कहिलेकाहीँ त भन्न पाइन्छ कि, तर हरेक समय तपाईँ अरूमै छोडिदिनुहुन्छ भनेदेखि अह त्यसरी हुँदैन। त्यो ग्रिप आफूसँग हुनैपर्छ, आफ्नो जीवनलाई चाहिएको आकार दिन चाहनुहुन्छ भनेदेखि। नम्बर 6, जुन कुरा तपाईँ राम्रो गर्नुहुन्छ नि, मैले हुन त माथि नै कला तिखार्ने निखार्ने भनिसकेँ, तर यहाँ के भन्छु भने एउटा कला हरेक व्यक्तिसँग हुन्छ, एउटा ट्यालेन्ट तपाईँसँग हुन्छ नि त, त्यो ट्यालेन्ट तपाईँ त्यो ट्यालेन्टलाई अझ पनि निखार्ने कामलाई नो भन्नुहुन्छ भने पनि पछि पश्चाताप हुन्छ। एउटा बुक छ म्याल्कम ग्ल्याडवेल्सको, त्यसमा त्यो बुकको नाम आउटलायर्स हो, त्यसमा भनिन्छ कि 10,000 our rule भनेर। कुनै पनि कुरा तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँसँग कला छ भने 10 घन्टा त्यसलाई दिनुहोस् रे त्यो कलाको लागि, अनि तपाईँ वास्तवमै विज्ञ भएर निस्कनुहुन्छ। सो आफू साँच्चीकै अघि बढ्न चाहनुहुन्छ, सपना देखेर बेडमा पल्टिनु त सजिलो छ नि, तर त्यो सपनालाई साँचेर 10,000 प्लस आवर्स त्यसमा साँच्चीकै समर्पित भएर बिताउनुहोस् त, अनि जीवन कहाँ पुग्छ? सपना विपनामा परिणत हुन्छ हुँदैन? अवश्य हुन्छ। नम्बर 7, गिभ अप गर्ने क्या। मैले छोडिदिएँ, हार खाएँ, म सक्दिनँ। हेर्नुहोस्, हार खाएँ भन्नु पनि तपाईँकै निर्णय हो। सङ्घर्ष त आउँछ नि सपना देखेपछि, जति बाधा व्यवधान आउँछ त्यसलाई जति पन्छाउन सक्यो उति नै सफलताको नजिक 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 पुग्ने हो नि त। सो आधी बाटोमै लौ खत्तम भनेर आधी बाटोमै फर्किनुहुन्छ भने त कहाँ पुग्नुहुन्छ त नि। सो आएको बाधा व्यवधानलाई छिचोल्दै अघि बढ्नुहोस्, पछि पश्चाताप नहोस्। नम्बर 8, हरेक कुराको बारेमा चिन्ता गर्नुहुन्छ। कति मैले मान्छे देखेको छु जेमा पनि चिन्ता गर्ने के हेराम, त्यसरी कहाँ हुन्छ? कति कुरा हाम्रो हातमै हुँदैन कि, चिन्ता लिएर कामै पनि छैन नि। त्यसैले जुन आफ्नो आफ्नो वशमा छैन त्यस्ताको बारेमा चिन्ता गर्न छोडिदिउँ। हरेक कुराको बारे चिन्ता गरे त नि जिन्दगी कतिखेर इन्जोय गर्ने त, होइन? र सेकेन्ड लास्टमा आफ्नो मनको कुरा नसुन्ने, आफ्नो मनको कुरा कहिलेकाहीँ सुन्नुपर्ने हुन्छ। हेर्नुहोस्, आफ्नो मनलाई मात्रै थाहा हुन्छ कि तपाईँको लागि सही के हो भनेर। मनले एउटा कुरा भनिरहेको छ तर तपाईँ मान्दै नमान्ने, मनको कुरै नसुन्ने हुने भन्दा पनि भोलि पर्सि हेर त्यतिखेर मैले मेरो मनको कुरा सुनेको भए भन्ने हुन्छ। आजै मात्रै यसो फर्केर हेर्दाखेरि कति कुरा थियो होला नि त त्यो बेला मनले भन्दाखेरि तपाईँले नगर्दा आज रिग्रेट होला नि त, होइन? र लास्टमा हरेक कुरालाई पछाडि धकेल्ने के, भोलि गर्छु भोलि गर्छु भोलि गर्छु, भोलि नै आएन भने के गर्ने? त्यो भोलि जब आइपुग्छ अनि तपाईँ ला मैले त गर्नै बिर्सेछु होला, त्यो बेला गरेको भए। जस्तै एक्जाम्स, भोलि पढ्छु भोलि पढ्छु भोलि पढ्छु भन्दा पनि बिहान 10 बजे एक्जाम छ अनि अघिल्लो रात 10 बजे ए मैले त पढ्नुपर्ने भन्दाखेरि के हुन्छ? एक्जाम त जिरै हुने हो नि त, होइन? त्यसैले सक्नुहुन्छ भने कुनै कुरालाई पनि भोलि भनेर पछाडि नसार्नुहोस्। सो यतिखेर मेरो आवाज सुनिरहनु भएको my dear friend, कस्तो लाग्यो यो कुरा? एकदम साधारण मैले कुरा त भने नि, होइन? सो यस्तो जीवन बाँच्नुहोस्, पश्चाताप नहोस् के।
आफ्नो बारेमा एकदम धेरै केयर गर्नुहोस्। सपना देख्नु भएको छ पुरा गर्नलाई केही एक्सन लिनुपर्छ भने एक्सन लिनुहोस्। आफूलाई सुधार्नुपर्छ, वरिपरि केही सुधार्नु तपाईँको हातमा सम्भव छ भने त्यो गर्नुहोस्। अघि बाधा व्यवधानको कुरा गरेँ, त्यो छिचोल्नुहोस्। बिच्चै बाटोमा हार नखानुहोस्, मनले भनेको सुन्नुहोस्। यसरी नै राम्रा निर्णयहरू गर्नुहोस्, किनकि तपाईँको जीवन, तपाईँको भविष्य तपाईँले गर्ने निर्णयहरूमा नै निर्भर हुन्छ। सो कस्तो लाग्यो यो कुरा लेख्नुहोस् त कमेन्टमा। म हरेक कमेन्ट पढ्नेछु र आगामी दिनहरूमा के सुन्न चाहनुहुन्छ भिडियोहरूमा त्यो पनि लेख्न नबिर्सनुहोला। हामी सोसियल मिडियामा पनि भेट्न सक्छौँ। Okay my friend, all the best and thank you for listening.